महासंघका जिल्ला सदस्य वीरेन्द्र शाहजी लगायत टिकापुर, घोडाघोडी, बौनिया र भजनी क्षेत्रबाट आउनुभएका सम्पूर्ण मिडियामा आबद्ध साथीहरू लगायत मलवारा डल्फिन मिडिया मञ्चमा आबद्ध सम्पूर्ण पदाधिकारीहरू लगायत यो तिकुनिया प्रेस क्लबमा आबद्ध सम्पूर्ण वरिष्ठ पत्रकारज्यूहरू, यहाँहरूप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। मलवारा डल्फिन मिडिया मञ्चको सचिव म धर्मेन्द्र बिष्ट। नेपाल र भारतको जो सम्बन्ध रहेको छ अत्यन्त ऐतिहासिक, सामाजिक, आर्थिक रूपले प्राचीन कालदेखि नै यो जोडिएको छ। यो महत्त्वपूर्ण समारोहले दुई देशबीचका पत्रकारहरू, विशेष गरी नेपाल र भारतका पत्रकारहरूबीच आपसी सद्भाव, भाइचारा र समन्वयको विकास गर्ने हामीले हेतुले यो जुन कार्यक्रम आयोजना गरिएको छ नितान्त अत्यन्तै राम्रो कार्यक्रमको रूपमा हामीले यसलाई हेरेका छौँ। वास्तवमा यस्तो खालको कार्यक्रमले जोइन्ट रूपमा जो साझा मुद्दाहरू छन्, सीमा क्षेत्रका मुद्दाहरू छन्, अन्य विविध कुराहरू छन्, यहाँका पर्यटनका कुराहरू छन् र यी कुराहरूलाई संयुक्त रूपमा कसरी उठान गर्न सकिन्छ, जोइन्ट रिपोर्टिङ कसरी गर्न सकिन्छ, यसले चाहिँ एक अर्काको स्किलहरूलाई, एक अर्काको सिपलाई, एक अर्काको लेखन शैलीलाई अझै विस्तार गर्नका लागि यसले मद्दत गर्छ। र सँगसँगै केही समय अगाडि मात्रै हामीले मलवारा डल्फिन मिडिया मञ्चको आयोजनामा भजनीमा हामीले यस्तै खालको परिचयात्मक कार्यक्रम आयोजना गरेका थियौँ। उक्त कार्यक्रममा तिकुनिया प्रेस क्लबमा आबद्ध थुप्रै पत्रकार साथीहरू आउनुभएको थियो। त्यहाँ हामीले एक आपसमा परिचयात्मक कार्यक्रम गरिसकेपछि त्यो क्षेत्रमा रहेको पर्यटकीय ताल, लौटिही ताल र भजनी क्षेत्रमै रहेको थारू सङ्ग्रहालय चाहिँ उहाँहरूलाई हामीले भिजिट गराएका थियौँ। यसले के पनि गर्छ भन्नुहुन्छ भने हाम्रो सांस्कृतिक, हाम्रो पर्यटकीय क्षेत्रहरूलाई पनि यसले चाहिँ प्रचार प्रसारमा चाहिँ एउटा ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ। र आगामी दिनमा पनि यस्तै खालको कार्यक्रमले दुई देशबीचका पत्रकारहरूको आपसी सम्बन्धलाई मजबुत गर्ने कडीको रूपमा यसले चाहिँ विकास गर्नेछ भन्ने मैले लिएको छु। र हामीले यी कार्यक्रमहरूलाई वास्तवमा जोड दिनैपर्छ र यी कार्यक्रमहरूको निरन्तरता हुनैपर्छ।